अब दलहरूको उपस्थिति कस्तो रहन्छ भन्ने कुरा अब समानुपातिको मतगणनाको अन्तिम परिणामपछि नै उहाँहरूले पठाउनुहुन्छ नै। त्यसरी अहिले सञ्चार मिडियामा आएको स्थिति हेर्दाखेरि अहिले दुई वा दुईभन्दा बढी सङ्ख्यामा सदस्यहरू जसले सङ्घीय संसद प्रतिनिधित्व गर्नुहुन्छ उहाँहरूको दल कार्यालय खोल्ने उहाँहरूको राइट्स चाहिँ दल सम्बन्धी ऐनमा व्यवस्था भएको हुनाले उहाँहरूले दल गठन गर्न सक्नुहुन्छ। त्यसकारण राष्ट्रिय पार्टी हुनु र नहुनुभन्दा पनि सांसदहरूको सङ्ख्याको आधारमा दल गठन भयो भने दलको कार्यालय उपलब्ध गराउने काम चाहिँ सङ्घीय संसद सचिवालयले गर्छ। उहाँहरूको लागि कार्यकक्ष, दलका नेताहरू अनि उहाँहरूको भेटघाट लगायत भनौँ अफिसियल काम गर्नको लागि चाहिँ हामीले फर्निचर र कार्यकक्षहरूको व्यवस्था गर्छौँ। अब यो चाहिँ सिंहदरबारमा उपलब्ध भएसम्म सिंहदरबारमा, किनभने बढी समितिका गतिविधिहरू यतै हुन्छन् र यहाँ भएन भने हामीले बानेश्वरका हामीसँग भएका उपलब्ध भएका कोठाहरू प्रयोग गर्छौँ। अहिले पनि हामी सिंहदरबारभित्र यो पुनर्निर्माण समिति सहर विकास मन्त्रालय मार्फत कहाँ के कस्तो चाहिँ व्यवस्था गर्न सकिन्छ भनेर हामी चाहिँ अहिले छलफलमा जुटिरहेछौँ। निर्वाचनको अन्तिम परिणाम आइसकेपछि 30 दिनभित्र चाहिँ यो सांसद अधिवेशन आह्वान गर्नुपर्ने स्थिति हुने हुनाले हामीले चाहिँ सभाको हलको तयारी, त्यहाँको मर्मत समार गर्ने, इलेक्ट्रोनिक इक्विपमेन्टहरूको टेस्ट गर्ने, स्वास्थ्य मापदण्डहरू अपनाउने कुरालाई लिएर रङरोगन लगायतका कामहरू हामीले गरिरहेछौँ। अब राष्ट्रिय सभा र प्रतिनिधि सभा दुईवटा सभाको हलको व्यवस्था गर्ने एकातिर रहन्छ भने अब सचिवालयले चाहिँ दलका कार्यालयहरूको व्यवस्था गर्ने, जनशक्तिहरू खटाउने, त्यसपछि समितिका चाहिँ हलहरूलाई व्यवस्थित गर्ने, कार्यालयहरू व्यवस्थित गर्ने यो कामहरू चाहिँ हामीले अहिले गरिरहेछौँ। बनिरहेको संसद भवनको भौतिक निर्माणको चाहिँ अवधि चैत मसान्तसम्म थपिएको छ। अहिले त्यो बनिरहेको अवस्थामा चाहिँ उनीहरूको हामीले प्रगति, पछिल्लो प्रगति लिँदाखेरि 70% भौतिक निर्माण काम सकियो भन्ने कुरा आएको छ। अब 30% त्यो बाँकी नै रह्यो। फेरि आन्तरिक डेकोरेसन गर्नुपर्ने कामहरू छन्, टेन्डर नै हुन पाएको छैन, त्यस कारण यो लामो समय लाग्छ। अझै 2-3 वर्ष हामीले त्यहाँ सर्ने स्थिति बन्छ जस्तो लाग्दैन। त्यसैले अब त्यो अवधिभरि हामीले बानेश्वरलाई नै प्रयोग गर्नुपर्ने अवस्था छ सभा हलको सन्दर्भमा।